प्रेमी भएर हामी भक्ति गरौँ।
अब जीवन पथमा अघि बढौँ।
अब जीवन पथमा अघि बढौँ।
चरण कमलमा अर्जी थी।
चरण कमलमा अर्जी अछि।
हामी जीवन पथमा अघि बढौँ।
हामी जीवन पथमा अघि बढौँ।
अब जीवन पथमा अघि बढौँ।
अब जीवन पथमा अघि बढौँ।
श्री मावत कहे साथ जी दिवसले ठट्टे में अब फेर को ठट्टे की वही बीतक जो हमसे अब कहूँ बीतक ठट्टे की याद करो मोमिन जो दिखाया खेल तुमको बीच जीविना सुन सुमान। श्री जाए ठट्टे में रहे दिन 10-12 फेर लाठी मंत्र हुए आए हुए होशियार। विश्वनाथ भट्ट मिले आए देवे के दुकान उन आदर बड़ो की थी ऊपर की पहचान। यहाँ से चढ़े नाव में 17 दिन लगा तूफान। वह नाव फेर आई ही जो था हुकुमा कुशवान। फेर पधारे साधा आए अजु मोमिन को न भया मिलाप तो नाव जाए न सकी फेर के आए आप, फेर के आए आप। बोलो श्री सच्चिदानंद पार ब्रह्म को अखंड ब्रह्म धाम को श्री निजानंद स्वामी को प्राणनाथ प्यारे को छत्रसाल महाराज को जगत गुरु आचार्य महाराज को सम्पूर्ण तीर्थ धामहरूको देवी देवताहरूको ज्ञात ज्ञात पितृगणहरूको राष्ट्रदेव पशुपतिनाथको धरती माताको वितक पारायणको सबै भक्तजनहरूको प्राणी मात्रको
जय। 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 जय।
साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्री श्यामाजी युगल सर्वका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित वितक साहेब वर्षौंदेखि यो वितकलाई पाठ गर्दै आउनुभएका पुजारी श्री राजेन्द्रजी, पण्डित श्री कन्हैया प्रसाद निरौलाजी, साथै भजन गायक श्री देवेन्द्र कोइरालाजी, तबलिस्ट श्री बलरामजी, सहायक पुजारीको रूपमा शशिकला दाहालजी, हाम्रो यस प्राणनाथ सेवा आश्रमका सञ्चालक समितिका सचिव श्री सुन्दरदास श्रेष्ठजी, कोषाध्यक्ष श्री इच्छाराम केसीजी तथा बाइजरा सङ्घीय अध्यक्ष श्री सीता तिमल सेनाजी, विभिन्न स्थानबाट पाल्नुभएका पद प्रतिष्ठित महानुभावहरू, मातृशक्ति तथा पिताजीहरू सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो प्रत्येक वर्ष झैँ यस प्राणनाथ सेवा आश्रममा यो मासिक पुराण चल्दै गरेको आज 16 दिन, क्रमशः प्रत्येक दिन प्रत्येक व्यक्तिहरूले आफ्नो पवित्र धनलाई अझै पवित्र गर्ने क्रममा यहाँ सेवा लिएर यहाँ सेवाको साथसाथै रहेको मन्दिरलाई र सबै खर्चलाई हुने गरी पालैसँग सेवा लिइरहनु भएको छ। आजको सेवा लिनुहुने 6 परिवारको तर्फबाट एउटै परिवार। मैले हिजो उहाँहरूको इतिहास सुनाएको थिएँ, तर हिजो दीपकजी आइपुग्नु भएको थिएन। हिजो त्यो प्रसङ्ग पर्न आएको थियो र मैले हिजो केसी परिवारको इतिहास हिजो सुनाएको थिएँ। आज सान्दर्भिक रूपले आज पनि म सुनाउँदैछु। रामेछाप जिल्ला घिच्याट भन्ने एउटा गाउँ छ आपचौरको नजिकै, उहाँहरूको पुरानो बसोबास त्यहाँ। उहाँ लामिछाने खत्री परिवार, उहाँका पूज्य पिता श्री कृष्णबहादुर लप्टनजीको हिजो मैले इतिहास चारवटा लप्टनको कुरा ल्याएको थिएँ। रामेछापमा कृष्णबहादुर लप्टन, काभ्रेमा लल्लु कुमार लप्टन, भक्तपुरमा तेजबहादुर लप्टन, अनि यो पाटन मङ्गल बजारमा पदमबहादुर लप्टन। राणाकालमै चारवटा लप्टनहरूले राणाहरूसँग युद्ध गरेर पनि कृष्ण प्रणामी धर्म बडो जोरदारले अगाडि बढाउनु भएको थियो। कृष्णबहादुर लप्टनजीको अझै then भन्ने हो भने होक्से मन्दिरमा 35 रोपनी बारी, 24 रोपनी खेत, त्यतिखेर सस्तो जमानामा चन्दा र आफूले पनि लगाएर होक्से मन्दिरमा त्यत्रो उत्थान गर्नुभएको थियो। र उहाँका ज्येष्ठ सुपुत्र श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्षको गरिमामय पदमा हुनुहुन्थ्यो तिलकबहादुर खत्रीजी। साथै उहाँका माइला भाइ कृष्णबहादुर बुवाका छोरा इन्द्रबहादुर केसी खत्रीजी। हामी धेरै वर्ष, लगभग 40 वर्ष हामी एकै ठाउँमा बस्यौँ। हाम्रो अभिभावक बन्नुभयो, उपप्रधानबाट प्रधान पञ्च सहित भएर हामीलाई देखरेख गर्नुहुन्थ्यो। अनि मैले यो मन्दिर बनाउन थालेपछि बुवाको घरमा त्यहाँ गएर बुवा एउटा सेवा हजुरले यहाँ गर्नु पर्यो भनेर मैले सेवाको प्रस्ताव राखेँ। के गर्नु पर्यो भन्दा यहाँ माथि मन्दिरको गजुर हालिदिनु पर्यो हजुरले, एउटा कृति त्यो राख्नु पर्यो भन्दा पूज्यवती उहाँकी धर्मपत्नी सुशीलावती केसीसँग उहाँले सल्लाह गर्नुभयो। पण्डितजी के भन्दै हुनुहुन्छ सुनौ है भन्नुभयो। अनि एउटा कोठा बनाएर माथि गजुर 5वटा कलश बस्छ, त्यो गजुर हालिदिनु पर्यो। अनि मलाई त नौतन धामले बोलाएको थियो, करिब 8-10 लाखको सेवा तपाईँले त्यहाँ दिनुपर्छ भनेको थियो। तर तपाईँले प्रस्ताव ल्याउँदा मलाई के लाग्यो भने समुद्रमा 2-4 ट्रक चिनी हाल्यो भने पनि गुलियो हुँदैन, पोखरीमा त एक बोरा हाले पनि गुलियो भ्याउँछ भने जस्तै मलाई कोटेश्वरमै गर्न मन लाग्यो भनिबक्स्यो। अनि यहाँ आएर हेरेपछि त्यो एउटा कोठा बनाउन भनेर निर्णय गरेको दुईटै कोठा उहाँले नै निर्माण गराइदिनु भयो। यो माथिको ट्रस कतिमा बनाएको हामी समितिले यसको पनि मै गर्छु भनिबक्स्यो। फेरि उहाँहरूको वितकको पालो लिनुहुन्थ्यो। पिताजी परमधाम गइसकेपछि पालो उहाँका सुपुत्रहरूले गर्दै जाँदा मैले माथि बेन्च टेबलहरू खान सुविधा होस् भनेर काभ्रेबाट बनाएर ल्याएको दिन उहाँहरूको पालो परेको थियो। अनि त्यो पालो स्वयं कर साहेब हुनुहुन्छ अहिले, उहाँ सहितले मिलेर सबैले त्यो बेन्च टेबल बोकेर माथि लानुभयो। अनि यो यस्तो सेवा हजुरहरूको पालाको दिनमा परेको भने त्यसो भए यसको लागत पनि हामी नै गर्छौँ भनेर लागि पनि उहाँहरूले सेवा गर्नुभयो र वर्षेनी वित्तको पालो पनि लिइरहनुहुन्छ। र यहाँ उहाँका कृष्णबहादुर बुवाका छोरा खत्री, माइला श्री इन्द्रबहादुर खत्री, साइला खड्गबहादुर खत्री, काइला ढालबहादुर खत्री र कान्छा चन्द्रबहादुर खत्री, उहाँहरू पाँचै भाइ राज्यको चरणमा गइसक्नु भएको छ। खड्गबहादुरजीको त एउटा इतिहास पनि छ। घरमा बस्नुभएको राति बेलुका धाम जाने दिनमा बारदलीमा बस्नुभएको छोराहरूलाई भन्नुभयो, ए जाऊ जाऊ, सिसौ जम्मै काटेर चोरले लगे, जाऊ चोर पक्रिहाल। होइन बुवा छैन लगेको हो, बन्चरोले रुख ढाल्दैछ, म सुन्दैछु, छिटो जाऊ। छोराहरूले नपत्याएर जानु भएन, बुवा जानुभयो, कोही पुगेर गइहाल्नु भयो धाम। त्यो रुखले बोलाएछ बुवालाई। अनि वर्ष दिनमा मैले गएर अखण्ड पढ्दै खड्गबहादुर बुवाको। ढालबहादुर पनि अत्यन्तै समाजसेवी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। र चन्द्रबहादुर, उहाँहरू पाँचै भाइ कृष्ण प्रणामी धर्ममा हुनुहुन्थ्यो। र पाँचै भाइ मध्ये जेठा तिलकबहादुरजीका सुपुत्र श्री दीपकजीका परिवार कृष्ण प्रणामीमा अझै पनि हुनुहुन्छ।
र अर्को अझै नौलो कुरा छ, जतिखेर अहिले कर साहब यहाँ आउनुभएको छ, उहाँ मेजर भएको बेलामा प्यारासुटबाट झर्दा प्यारासुट नचलेर रुखको टुप्पामा अड्किनु भयो, हाहाकार भयो, सारा रुगाबासी भयो। त सबैले परमात्माको पुकार गरिदिँदा सुरक्षितसँग फेरि त्यो अम्ब्रेला ओपन भएर उहाँ सफलसँग ओर्लिनु भयो र पछि उहाँ कर्नेलको पदमा पुग्नुभयो। अहिले अवकाश ठुलो राष्ट्र सेवामा पनि उहाँहरूको हात छ। र आज पालो लिनेहरूमा पूज्यवती माता श्री सुशीला खत्रीजी, सानी कान्छी हाम्रो चन्द्रबहादुर बुवाको धर्मपत्नी र दीपक केसीजी लगायत उहाँका सहयोगी छोराहरू अक्कलबहादुर खत्री, प्रदीप केसी, विनोद केसी, शरद केसी र राजेन्द्र केसी लगायत सब परिवारको तर्फबाट यो एक महिनाको वितक एक्लैको हुन्छ, सबैको एकै महिनाको हुन्छ। जसले आज सेवा गर्यो महिनै दिन उहाँको सेवा, हिजो गर्ने हिजो महिनै दिनको, भोलि गर्ने भोलि महिनै दिन, किनभने महिना दिनको पुराणमा जसले जुन दिन भाग लियो त्यो महिनैभरिको लिएको ठहर छ। यो प्रकारको सेवा उहाँहरूले आजको सेवा लिनुभएको छ। अर्को नमेटिने सेवा उहाँ मैले ताम्रपत्रमा लेखेर राखिदिएको छु। उहाँहरूको सेवाको मूल्याङ्कन भविष्य छोरा नाति सबैले पनि हेर्नु र अरूलाई याद होस् भनेर पल्लो छेउमा ताम्रपत्रमा उहाँहरूले यहाँ गरेको सेवा नामाङ्कित गरेर राखिदिएको छ। त यो साथसाथै अब हाम्रो चाहिँ प्रार्थना परमात्मासँग के छ भने कृष्णबहादुर बुवाको त्यो महान धर्मप्रतिको जुन आस्था र जुन लगन, जुन समाज सेवामा राष्ट्र सेवामा पनि लप्टनको पदमा रहनुभएको, उहाँका सपरिवारमा पनि कान्छा छोरा अहिले अमेरिका हुनुहुन्छ राजु भाइ, उहाँ पनि वरिष्ठ ठाउँमा पुग्नु भएको छ। यहाँ पनि एकपल्ट काठमाडौँमा इन्द्रबहादुर बुवाको समिति मिलाउँदा लगभग 13 रोपनी जति जग्गा भइसकेको थियो, अहिले पनि कति होला। र प्रदीप बाबु ठुलो पोस्टमा सहसचिवसम्मको कार्य गरेर अहिले अवकाश प्राप्त। त म प्रार्थना गर्छु परमात्मालाई उहाँहरूको खानदानमा फेरि तारतम्य नटुटोस्, उहाँहरूको कुनै न कुनै खानदानमा फेरि पनि कृष्णबहादुरको, इन्द्रबहादुरको सबै पाँचै भाइ बाबुहरूको इज्जत राख्नका लागि यो अब बाबुहरूले गर्नुभयो भएको होइन, यहाँहरूको पनि निरन्तरता के छ र नौलो कुरा, मात्र आचरण शुद्ध रहने, परमात्मा पुरुषोत्तम कृष्णको भक्ति गर्ने, नौलो कुरा छैन। यो निरन्तरता भयो भने पितृहरूको पुर्खाहरूको पनि आशीर्वाद सधैँ परिरहन्छ भन्ने म परमात्मासँग प्रार्थना गर्दै उहाँहरूको सपरिवारमा फेरि यो निरन्तरता तारतम्य लिने कृष्ण प्रणामी बन्ने निरन्तरता रहोस्। पर्वमा आएर मात्रै पूजा नगरेर सदैव आत्मचिन्तनले परमात्माको भक्ति पनि बढिरहोस् भन्ने म परमात्मासँग प्रार्थना पनि गर्छु। र यो क्रममा उहाँहरूलाई अवश्य परमात्माले प्रेरणा दिनुहुनेछ। अब हाम्रो यो वितक भनेका बितेका घटनाहरू कसको बितेको हो भन्दा एक आत्मीय दृष्टिले तपाईँ हामी सबैको बितेका घटना, अर्को यहाँ धरतीमा 23 र 24 अवतार विष्णुका अवतारभित्र दुईटा अवतार थपिएर 22 अवतार विष्णुले लिनुभयो, 23मा अवतार कलिको अन्त्य, 24मा कलिको अन्त्यलाई प्रमाण दिएकोमा 23मा अवतार देवचन्द्रजी, 24मा प्राणनाथजी, यो प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायमा लेखेको छ। यी दुई विभूतिहरूको धरतीमा मानव मात्रको लागि गरेको जुन उहाँहरूले जीवन पर्यन्त गरेको परिश्रमको इतिहास यो वितक बनेको छ। अर्को भारतमा एउटा जसले भारत सरकारबाट नरवीर केसरीको पद प्राप्त गर्नुभएको थियो महाराजा छत्रसाल। छत्रसालको विषयमा द्वादश स्कन्ध भागवतमा पहिल्यै अध्यायमै छत्रसालको र प्राणनाथजीको विषयमा भागवतमा प्राचीनमै लेखिएको छ। छत्रपति महासाधु महापद्मावती पुरी भन्ने श्लोक आउँछ भागवतमा।
ती छत्रसालले हिन्दूहरूको लागि बादशाह औरंगजेबले हिन्दूमाथि अन्याय र अत्याचारले साह्रै सर्वनाश गरेको बेलामा हिन्दूहरूको ढाल बनेर प्राणनाथजीको शिष्यत्व स्वीकार गरेपछि ढाल बनेर हिन्दुत्वको धर्मध्वजा फहराउनु भएको हुनाले भारत सरकारले तत्कालीन नरवीर केसरीको पद दिएको थियो। नरवीर केसरीको अर्थ नर भनेको मनुष्य, मनुष्य मध्येको वीर, केसरी भनेको सिंह। जसरी सिंह पशुहरूमा शेर छ, त्यसै छत्रसालले हिन्दू धर्म रक्षा गर्नका लागि त्यो then गर्नुभएका इतिहास भारतका इतिहासहरूमा स्वर्णाक्षरमा लेखिएको छ। यी तीन पुरुषहरूको बयान यो वितक कथामा आउँछ। यसभित्र सर्वधर्म समन्वयको प्रसङ्ग आउँछ। यसभित्र पृथ्वीमा भएको ओम परिवारभित्र जति धर्म छ, जति मन्त्रतन्त्र छ, जति साधन छ, त्यो सबै आउँछ। यसभित्र गर्भोदक सबै मूल मिलावटसम्म 36 लोकको बयान आउँछ। यसभित्र देवी देवता ईश्वर परमेश्वरको सबै बयान आउँछ। देहको मालिक र आत्माको मालिकको पूर्ण परिचय खुल्छ। यी सबै प्रकारको एक प्रकारले धर्मशास्त्रको मास्टर की को रूपमा यो वितक ग्रन्थ हो। र यो वितक ग्रन्थ यस वर्ष पनि यहाँ चल्दै गरेको आज 16मा दिन भयो। हिजोको प्रसङ्गमा एकजना देवचन्द्रजीका शिष्य जयराम कंसारा नाम गरेका सोनार धर्म लिएर धर्मको आचरणमा बस्नुभएको थिएन। श्री प्राणनाथजीले गएर उहाँलाई पूर्व स्मरण गराएर धर्म हुनुपर्ने गुण बिर्सेर बसेकोलाई यादगारी गराएर फेरि धर्म जागरणमा पुष्ट गराउनु भएको थियो र उहाँ पनि आत्मग्लानीको साथमा सचेत भएर अनि एउटा ग्रन्थ नै लेख्नु भएको थियो जयराम कंसाराले। त्यो प्रसङ्ग हामीले हिजो श्रवण गर्यौँ। दिपबन्दरमा 2 वर्ष बस्नुभयो प्राणनाथजी। त्यहाँबाट एउटा बहाना मिलाएर जयराम छोड्न नखोज्ने, गाउँ समाज पनि कथा सुनेर काहीँ हामी अघाउँदैनौँ, कहिले यो ठाउँ नछोड्नुहोस् भन्ने एउटा चमत्कारीको रूपमा एउटा चुगल खडा गरिकन त्यहाँबाट बिदा हुने माध्यम मिलाएर उहाँ प्रस्थान गर्नुभयो। र हिजो घुम्दै उहाँबाट एउटा घटना घटेको थियो दिपबन्दरमा। श्री प्राणनाथजी सहित प्राणनाथजीका धर्मपत्नीहरू पनि पुगेका थिए दिपबन्दरमा। बन्दरगाह भनेको जहाज अडाउने घाटको नजिक। त्यतिखेर अरब मुलुकबाट अहिलेको भाषामा किडन्याप भनिन्छ, मानिसहरू अपहरण गरेर लाने चलन रहेछ। आर्मीहरूले अरब देशबाट आउने भारतका चेलीबेटीहरूलाई हरण गरेर लाने अनि फिरौती माग्ने, यति पैसा दिन्छौ भने तिमीहरूको मानिस हामी सुरक्षित राख्छौँ, दिँदैनौ भने मारिदिन्छौँ भनेर भारतका चेलीबेटीहरू धेरै लुटिँदा रहेछन्। अनि त्यो लुट्ने व्यक्तिहरूले लुटेर लगेपछि फिरौतीका लागि आउँथे। अनि ती लुटेराहरूलाई पैसा दिएर फर्काउने काम गर्थ्यो भारतको पीडितहरूले। तर प्राणनाथजीले के सोच्नु भएछ भने अब फिरौती दिएर ल्याउन थालियो भने त पल्केर सारा चेलीबेटीहरू लुटिन्छन्, यो लुट्ने प्रथालाई म आजदेखि सदाको लागि बन्द गराउँछु भन्ने विचार भएछ उहाँलाई। त बन्द के गरी गर्छ व्यक्तिले भने उसको भित्रको विकार मन हट्नुपर्छ, मनमा सद्भावनाको विचार फलाउनुपर्छ। त्यसैले कुकर्म गर्न छोड्दैन कसैले। त्यहाँ एउटा सानो दृष्टान्त भनौँ। त्यो कस्तो भने एउटा कसाईले एउटा बेत बसेको गाई बेच्न भनेर लिएर गएछ किनेर, मासुका लागि गाई बेच्न लगेछ। जङ्गलमा एउटा महात्मा तप गरेर बसेको देख्नु भएछ। यति बुढो गाई त यो दुहुनुको लागि होइन, यो कहाँ लाँदैछ होला भनेर महात्माले, ए भाइ यो गाई कहाँ लान लागेको? बेच्न लान लागेको, यो त दुहुनु होइन, यस्तो बुढो गाई किन म मासुका लागि बेच्न हिँड्न खोजेको? ए बदमास, हेर गाई भनेकी आमा हुन्, बेच्नु हुँदैन। कति हो तिम्रो गाईको मोल? उसले किनेको भन्दा डबल बोलिदियो। महात्माले गाई बचाउनु नै मेरो धर्म भनेर पैसा दिएर पठाइदिनु भयो। त्यो व्यक्तिले पैसा डबल पाएपछि भोलि दुईटा गाई किनेर लग्यो। महात्माले त्यो पनि दुईटै किनिदिनु भयो। पर्सि चारवटा गाई किनेर लग्यो, त्यो पनि किनिदिनु भयो।
महात्मासँग भएको पैसा समाप्त भयो, तर चोरले डबल पैसा जति माग्यो त्यति दिएको हुनाले चोरी गर्न छोडेन। अब पछि त महात्माले पैसाले किन्न सक्नु भएन, छोडिदिनु भयो। कसैले गाई लगेर बेच्यो। पछि महात्मा जब मरे, यमलोकमा गएपछि यमका दूतहरूले खाता पल्टाएर हेर्दा सबै गाई मारेको पाप त महात्मालाई पो लागेछ। कसरी मैले गाई मारेँ भन्दा तिमीले पैसा दिएर नपल्काएको भए पहिल्यै गाईलाई हेर, यो त आमाले 2-4 वर्ष दुध खुवाउने, जीवनभरि दुध खुवाउने त गाई त आमा हो। गाईलाई माता भनेको छ शास्त्रमा। भगवान कृष्णले पनि पशुमा गाई पनि मै हुँ भन्नुभएको छ भने हेर यो काम गर्नु हुँदैन सम्झाएको थियो भने भोलिपल्ट कसैले अरू गाई किन्दैन थियो। पैसामा पल्काएको हुनाले त्यो गाई मारेको पाप तिमीलाई लेखिएछ महात्मा, तिमीले सम्झाउन सकेनौ, महात्मा भएर गल्ती गर्यौ, सजाय तिमीलाई भनेर तोक लागेछ, दृष्टान्तमा आउँछ। त्यसै गरी लुटेरा दिदीबहिनीहरू सारा लुटिएर गए भने तिनको फिरौती दिँदा त पल्किहाल्छ चोर डाकाहरू, अर्को लुट्छ अर्को लुट्छ। लुटेराहरूलाई राम्रो तरिकाले सम्झाउन पाए त बाँकी लुट्ने काम त बन्द हुन्छ भन्ने सोच्नु भएछ। अनि उहाँले यहाँ किरन्तनमा उहाँले ती लुटेरालाई सम्झाएको चौपाई आउँछ। रे तो दुनियाँको का पुकारे, हे भाइ तिमी पैसा माग्न आउँछ, दुनियाँ भनेको पैसालाई के पुकार गर्छौ? पुकारे गर्छौ भने आफ्नो खुदालाई पुकार गर। रे ओ दुनियाँ बाबरी खोत जन्म गमार, मदमाती मायाकी सुन्त नै पुकार। मायामा मस्त मातिएका छौ, तत्त्वज्ञान बुझ्दैनौ तिमीहरू। हिजो तिमीहरू धरतीमा आउँदा के ल्यायौ र भोलि लाँदा के लग्छौ? धार्मिक मर्मिक मर्म कुरा सम्झायो भने लुट्ने काम नै सदाको लागि बन्द गरिदिनु भयो। प्राणनाथजी एउटा मात्रै सेवा गर्नुहुन्न थियो। यो कुरीति र चालचलनमा चलेका व्यक्तिहरूलाई सत्मार्गमा ल्याउने उद्देश्य पनि उहाँको रहन्थ्यो। र ती दीप बन्दरबाट प्राणनाथजीका परिवार 3 जना लुटिएका थिए। एकजना बाइजी महारानी अनि रूपा र राधा, यिनको पनि खोजी गर्नु थियो। र प्राणनाथजी दीप बन्दरबाट ठट्टा नगर हुँदै काहीँ लुटेराहरूले कतै छोडिदिए कि ती लुटेराहरू लुटिएर गएका फर्केर आए कि आएन लुटेराबाट, यो खोजीमा पनि हुनुहुन्थ्यो। यसरी खोजी गर्दै आउँदा ठट्टा नगर भन्ने ठाउँमा आइपुग्नु भयो। यो बन्दरगाह थियो अनि सिन्ध प्रान्त थियो। त्यहाँ आएर खोजी गर्दा पत्ता लागेन। त्यहाँ खोजी गर्दै जाँदा त्यो ठट्टा नगरमा एकजना विशाल मूर्ख पण्डित बसेका रहेछ। पण्डित पनि कहीँ मूर्ख हुन्छन् भनी बक्सेला जादुगरी सिकेको रहेछ, मसान साधेको रहेछ, तन्त्र मन्त्र खुब जानेको रहेछ। अनि समाजलाई ठग्नलाई तन्त्र मन्त्रबाट भगवानको रूपले ठग्दा रहेछ। कसरी ठग्दा रहेछन् तिनी भने, हे मेरा सम्पूर्ण समाज, तिमीहरू जस्तो अन्तकर कथा सुन्न केही पाउँदैनौ, मेरो सामनेमा आऊ, म तिमीहरूलाई भगवान नारायणको स्वरूप यही उभ्याइदिनेछु। अनि शेष नागलाई पनि सामनेमा नचाइदिन सक्छु, स्वर्गमा गन्धर्वले बजाउने बाजा तिमीहरूका कानमै सुनाइदिन सक्छु, तिमीहरूका सामनेमा म चमत्कारको रूपमा ज्योतिष रूपको दर्शन पनि गराइदिन सक्छु। ल आऊ मेरो सामनेमा, के को मरेपछि मुक्ति खोज्छौ, अझै देखाउँछु भनेर मसान साधेका ती गुरुले सारा भक्तहरूलाई चमत्कार देखाएर गुरु बन्नुभएको रहेछ। द्वारा शेषनाग 1000 शिर भएको सर्प सामनेमा नचाइदिने, मन्त्रद्वारा नारायणको दर्शन प्रत्यक्ष गराइदिने, जादु हेर्दा देखिने, मन्त्रद्वारा स्वर्गको बाजा गन्धर्वले बजाए बजाए कानमा आवाज आउने, मन्त्रैद्वारा ज्योतिष नाटक देखाएर धर्मको अस्तित्व समाप्त गर्नु हुँदैन। यो चमत्कारबाट गुरु बनेर धन कमाउने पेसा गुरुले किन गरे? सर्वसाधारणले गर्नु अलग कुरा हो। पेसा छ धर्मको, गराइ छ ठगाई। यिनलाई मैले सम्झाउनु पर्छ भन्ने मनमा विचार आयो।
अनि तिनी चिन्तामणिका आश्रममा पुग्नुभयो। चिन्तामणि खुसी भए, ओहो नयाँ साधु आयो भनेर चिन्तामणि भन्न थाले, ओहो साधु, तपाईँ कहाँको साधु हो? म त यो एरियाको विशाल ठुलो तान्त्रिक साधु हुँ, म त सब कुरा जान्दछु, नारायणलाई सामनेमा उभ्याइदिन सक्छु, ज्योतिष रूपको दर्शन गराइदिन सक्छु, अनाहत बाजा सुनाइदिन सक्छु, यहाँ जे पनि मैले गर्न सक्ने क्षमता छ, तपाईँले मभन्दा बढी जाने भए देखाउनुहोस्, होइन भने मेरो चमत्कार हेर्नुहोस् भनेर चिन्तामणिले प्रस्ताव राख्नुभयो। अब प्राणनाथजीको तरिका हेर्नुहोस् कति राम्रो। म केही पनि जान्दिनँ, म चमत्कार पनि जान्दिनँ, तन्त्र मन्त्र पनि जान्दिनँ, हजुरको जस्तो नारायणलाई खडा गर्न पनि सक्दिनँ ममा केही तागत छैन, सबै तपाईँ सम्पन्नशाली हुनुहुँदो रहेछ। अब मेरा अगाडि तपाईँले अहिले भने जस्तो सबै देखाउनुहोस्, म नारायणको दर्शन पनि गर्न चाहन्छु, ज्योतिष रूपको दर्शन गर्न चाहन्छु, स्वर्गको बाजा सुन्न चाहन्छु र केवल प्रत्यक्षताको भेद तपाईँले जानेको भए मलाई देखाउनुहोस्। अरूलाई जस्तै गरी चिन्तामणिले मसानको मन्त्र साधेको मन्त्रलाई प्रयोग गर्न खोज्नुभयो। तर पूर्णिमाको जुनलाई जुनकिरीले बाजी राखे जस्तै, अरे ए चन्द्रमा, तिम्रो चन्द्रमा तिमी टाढा घुमिरहन्छौ, मेरो त जिउमै उज्यालो छ, मेरो उज्यालो जति तिम्रो छ र जुनकिरीले चन्द्रमालाई धाक लगायो भने के चन्द्रमाको लाइटलाई जुनकिरीले लाइट दिन सक्ला? त्यस्तै कहाँको मसानको साधनको चमत्कार, कहाँको 24वां अवतार स्वयं पुरुषोत्तम परमात्माको दिव्य स्वरूप। अब चिन्तामणिका मन्त्र सबै यावत मन्त्र तयार गर्नु त सब टकटकिए, केही पनि देखाउन सक्नु भएन। हर प्रकारले चमत्कार गर्न लाग्नुभयो, भएन। त्यो चमत्कार नभएपछि मेरो मन्त्र भुलेको पनि मैले होइन, अरूलाई त म सधैँ यही मन्त्रले चमत्कार गर्थे, आज मेरो मन्त्र कता अलमलियो? फेरि दोहोऱ्याउँछन्, फेरि दोहोऱ्याउँछन्, तर चिन्तामणिको मसानको मन्त्रले प्राणनाथजीका अगाडि कुनै पनि काम हुन सकेन। यहाँ के भन्छन् उनी भन्दा, कहाँ से आए साधु तुम चर्चा करो हमसो, के तुम हमको सुनाओ जो कछु ज्यादा आवे तुमको। जो देने आयो तो देओ, लेने आयो तो देवे हम, तुम सुनो हम कहे जो होए चर्चा कर आत्म। यदि तिमी जान्दछौ मलाई देखाऊ, म जान्छु तिमी सुन। अब मेरो कस्तो छ भने कहो तो चतुर्भुजको देखाओ तुम्हें दर्शन। हे साधु, चतुर्बाहु नारायणलाई तिम्रो सामनेमा उभ्याइदेऊ भन्छन् चिन्तामणि। के कहो ज्योति स्वरूपका के शेषनाग सहस्र फन, ज्योति स्वरूप दर्शन गराइदिए भने नि गराइदिन्छु, 1000 शिर भएको शेषनाग ल्याएर नचाइदिए भने नचाइदिन्छु। के झिलिमिली अनहद ये सब दिखावे हम, स्वर्गको झिलिमिली ज्योति स्वरूपको दर्शन र स्वर्गको गन्धर्वको बाजा कानमा सुनाइदिन सक्छु है। ना तो तुम हमको दिखाओ जो कछु आवे होवे तुम, यदि मभन्दा बढी जाने भए तिमीले सुनाऊ भनेर चिन्तामणिले यो प्रकारको प्रस्ताव राख्नुभयो। तब श्रीजीले कहे हम लिने आए बस त, म त दिन आएको होइन, म जान्दिनँ, तपाईँले दिनुपर्छ, तपाईँ महान गुरु हुनुहुँदो रहेछ, म लिन आएको। हमको तुम बताइदियो जो हमारा कष्ट, मलाई तपाईँले यस्तो ज्ञान बताइदिनुहोस्, तपाईँद्वारा म जान्न पाउने रहेछु, देखाउनुहोस्। जो कछु तुम कहो सो ग्रहो तुम्हारे वचन। हे चिन्तामणि, जे जे भन्नुहुन्छ म ग्रहण गर्छु, देखाउनुहोस्। तिनका निर्णय गरिदेऊ, दिलको करो रोशन, मलाई खुसी बनाउनुहोस्, दिलमा देखाउनुहोस् भन्नुभयो। अनि त्यतिखेर चिन्तामणिको विषयमा एउटा कबीरको दोहा चिन्तामणिले निकाल्नुभयो। कबीर भनेको एक विभूतिको रूपमा, अवतारको रूपमा आएका व्यक्ति हुन्। तर कबीर जम्मा 12.5 कबीर भन्ने चलन पनि छ। फकीर कबीर चाहिँ मुसलमानले हाम्रो हो भन्छन्, हिन्दूले पनि हाम्रै भन्छन् र आधा आधा भएर 12.5 भयो। अरू राम कबीर, सत कबीर, धेरै प्रकारका कबीरहरू हुन्छन्।
तर पहिला कबीरको इतिहास कस्तो छ भने एउटा जोलाहा जातकी मुसलमानी छोराछोरी कोही रहेनछन्। बिहान पँधेरामा पानी लिन गएकी नदीको तलाउको किनारमा एउटा सानो बच्चा एक्लै खेलिराखेको रहेछ। तिनका छोराछोरी रहेनछन्। तिनले त्यो कसको कसको बच्चा च्याप्प टिपेर लिएर आइछन् घरमा। श्रीमान खुसी भए अनि त्यो बच्चालाई फेला पारेको रूपमा उनीहरूले नाम कबीर राखेछन्। पालन पोषण उनीहरूले गरेछन्। त्यो बच्चा बढ्दै गयो रहेछ, परम दैविक शक्तिले युक्त भएको। त्यो बच्चालाई वैराग्यले बच्चै कालदेखि वैराग्यले छोड्न थाल्यो। एकान्तमा बस्ने, परम तत्त्व ज्ञानको खोजी गर्ने भएछ त्यो केटा। 16 वर्षको भएपछि एक दिन त्यो एक्लै हिँडेको बच्चा एउटा दिदी जाँतोमा गहुँ हालेर गहुँ पिसेर पिठो बनाउँदै रहेछन्। यसो उभिएर हेरेछ त्यो केटाले। सिङ्गा गेडा ओइरो हाल्यो, पिठो भएर निस्काउँदो रहेछ। जति छिटो जाँतो चलायो उति छिटो रुँदो रहेछ। जाँतो बन्द भयो, चुप लाग्दो रहेछ। फेरि जाँतो चलायो, फेरि डाँको छ, रुँदो रहेछ। ती जाँतो पिन्दीले सोधिछन्, केटा तिमी को, किन रोयो, के देखेर? बोल्दैन, केही बोल्दैन। फेरि जाँतोमा धान हालेर चलाउन थाल्यो, फेरि रुन थाल्छ। अब हल्ला भयो, युवक केटो एउटा आएर रोएको छ, जाँतो पिँधेर देखेर रुन्छ, नाम मेरो कबीर भन्छ, अरू केही बोल्दैन भनेर हल्ला भएपछि धेरै जम्मा भए। त्यही ठाउँमा एउटा महात्मा पनि आइपुग्नु भएछ र महात्माले भिडमा सोध्नुभयो, के को यो रुगाबासी छ केटाको, के भयो यहाँ? ती नानीले भनिछन्, यो केटा म कबीर भन्थ्यो, मैले जाँतोमा ओइरो हालेर जाँतो चलाउँदा रुन्छ, जाँतो छोड्दा चुप लाग्छ। ए यसले रोएको तिमीहरूले बुझेनछौ, मैले बुझेँ भन्नुभयो महात्माले। र महात्माले एउटा दोहा त्यहाँ तयार गरिदिनु भयो। चल्ती चक्की देख कर दिया कबीरा रोए, दो पाटनको बिचमा साबुक बचा न कोही। जाँतोको एउटा भग्लेटो तल एउटा माथि छ, माझमा मानी छ। अनि त्यो जाँतोमा हालेको गहुँका गेडा जाँतो चलाउँदा पिठो भयो। अनि त्यो पिठो भएको यो केटालाई किन पिर लाग्यो? पृथ्वी एउटा भग्लेटो, आकाश एउटा भग्लेटो, म बिचको जाँतो, म पनि पिँधिन नै आएको रहेछु, मेरो अस्तित्व समाप्त हुने रहेछ दुनियाँमा भनेर रोएको रहेछ। त्यसले साधुले कसरी बुझे त्यसको मनको कुरा? चल्ती चक्की देख कर दिया कबीरा रोए, दो पाटन के बीच में साबुक बचा न कोही। अनि दुईटा भग्लेटाको बीचमा सिंगो त कोही पनि भएन, सबै धुलो भयो भनेर रोएको रहेछ। प्रश्न र उत्तर महात्मा आफैले दिनुभयो। फेरि केटालाई सुनाउनु भयो, दो पाटनको एक मलेदा होए, उसके भरोसे जो रहे साबुक बचेका सोए। दुईटा भग्ले बीचमा एउटा मानी हुन्छ, मानी, जाँताको मानी, मानीको वरिपरि राखेको गेडा चाहिँ सिँगै हुन्छ, छेउ लागे मात्रै धुलिन्छ। यो दोहाले कबीरलाई के ज्ञान भएछ भने आकाश र धरतीको बीचमा म एउटा दाना हुँ, परमात्माको भर परे भने म कहिल्यै जन्म मरणमा आउँदिनँ, यदि त्यो भएन भने मेरो पनि धुलिने काम रहेछ। त्यो शब्दबाट कबीर ज्ञानी भए। अनि कबीरले जम्मा उनको जीवनकालमा 36 लाख दोहा बनाएछन्। दोहा, मन्सुर, बीजक, यी कबीरका विशाल ठुला ग्रन्थ हुन्। यस्ता कबीरको बीचमा कबीरको एउटा छोरोको नाम रहेछ कमाल। अनि कमालले पनि मसन साधेको रहेछ। मसन साधेर तन्त्र मन्त्रमा सिपालु भएछ कमाल। अनि एक दिन कबीर घुम्दै जाँदै थिए, एउटा कुष्ठरोगले गलित भएको व्यक्ति, हात गोडा किरा परेर थल परेर रोइरहेको व्यक्ति रहेछ। कबीरले हे मेरा इष्टदेव, आजसम्म सत्य धर्म गरेको रहेछु यदि भने यो कोढीको सबै रोग हरण गरिदिनुहोस्, यसलाई निरोगी बनाइदिनुहोस् भनेर प्रार्थना गरेर पानी अवचन गरेर हिँडेछ। छोराले देखेछ। अर्कोपल्ट घुमेर आउँदा कोढी त बलियो भइराखेको, रोगरहित भएको। अनि त्यो छोरालाई आश्चर्य लाग्छ, हाम्रो बुवा त कति सिपालु, त्यस्तो कोरीलाई शीतल रोगरहित बनाइदिनु भयो। अब म पनि मन्त्रद्वारा बाउभन्दा जान्ने बन्छु भन्ने कमाललाई लागेछ र त्यो कमालले चाहिँ मसान सिद्ध गरेछ। अनि एउटा मुर्दा उताबाट ल्याउँदै गरेको त्यो मुर्दालाई, ए पिताजी तपाईँले कोरीलाई निको पार्नुभयो, मुर्दालाई बचाइदिउ भनेछ उसले। चमत्कार नगर बाबु, चमत्कारले सधैँ टिक्ने होइन, यो नगर, मैले त प्रार्थना गरेर कोरीको कोर निको पारेँ, तिमी यो नगर भन्दा उसले मसान साधेर फुकेर मुर्दा चलाइदिएछ। मुर्दा उठ्यो, बोल्यो। अनि त्यो देखेपछि अनि सबैले भने कवीरभन्दा कमाल सिपालु रहेछन् भन्ने हल्ला चल्यो। यही श्लोक प्राणनाथजीको अगाडि चिन्तामणि राखे, कौडी ते हिरा भई हिरा ते भई लाल, आधा भक्त कवीर पुरा भक्त कमाल भनेर दोहा राखे चिन्तामणिले। कौडीबाट हिरा भयो, हिराबाट लाल भयो, आधा भक्त कवीर भए पुरा भक्त कमाल भन्ने शब्द सुनेपछि प्राणनाथजीलाई बडो जोस चलेछ। ए चिन्तामणि, तिमी कहाँ कवीरको अक्कल, कहाँ कमालको अक्कल, यति क्षमता तिमीमा रहन्छ नि त, सोच्न सक्दा रहेनछौ। मरेकोलाई एकछिन जगाउँदैमा तिम्रो छोरो पुरा कहाँ भयो? एकछिनमा त मरेको मुर्दा त एकछिन चलेको मरिहाल्छ। कवीर भनेको भक्ति मार्गका निपुण उता परमहंस स्वरूपको व्यक्ति हो भने तिमीलाई अर्थको पनि ख्याल आउँदो रहेनछ, तिमी बनावटी चमत्कारी साधु रहेछौ भनेर उहाँले भन्नुभयो। त कह्यो कौडी ते हिरा भया और हिरा ते भए लाल, आधा भक्त कबीर पूरा भक्त कमाल। तब श्रीजी कह्या तुम क्या जानो कबीर, तुम आधा भक्त उनको क्या जो चित्त नहीं तुम धीर। सोचेर बोल्न सक्दा रहेछ, सुन्याभरले बोल्दा रहेछ। चिन्तामणि, कबीरको अक्कल कति, कमालको भेद कति, यदि छुट्याउन सक्ने तिमीमा रहेनछ। कहाँ मजल कबीर की केती अक्कल कमाल, तौल देखो दोनों को किनको कैसा हाल। यो सबै जान्नु छ भने शब्दलाई दिमाग बिना पहिचाने बोलत हो नाइ तुम शराब। शब्दको ख्याल तिमीलाई रहेनछ, बिना पहिचानले बोल्दा रहेछ। कमालले मुर्दालाई एकछिन, कोडीलाई जीवनभरिको लागि रोगमुक्त गरे भरे त मर्छ कोडी पनि, तर चमत्कार धर्मको नीतिमा हुनु हुँदैन, त्यो तिमीले थाहा पाएनौ। कहाँ कबीर कहाँ कमाल, विचार देखो आप, एक कबीरका कीर्तन सुनाइदिए तब आप। अब त्यतिखेर कबीरको विषयमा कबीर धर्मको भेदलाई प्राणनाथजीले के खोलिदिनु भयो? अब सुनौ दुई चारवटा कबीरका दोहाहरू। कबीरको दोहामा कबीरले कहाँको अक्कल गर्दा रहेछन् भन्दा, अक्षर लोकको ऊपर अक्षरातीत अनुप, निरख हंस कौतल करे दर्श युगल स्वरूप। कबीर भन्दा रहेछन् अक्षर ब्रह्मको लोकभन्दा अगाडि अक्षरातीत धाम छन्, त्यहाँ जुगल स्वरूप छन्। अनि ती जुगल स्वरूपलाई प्राप्त गर्न म प्रयत्न गरेँ अरे, तर चलते चलते पग थका नगर रहा नवकोश, बीच में डेढा पर गया कबीर किसे लगाए दोष। म खुब धर्मको नीतिबाट ध्यानले खोजी गर्दै अक्षर ब्रह्मको दरबारसम्म पुगेँ। पारिपट्टि 9 लाख कोस पुग्न बाँकी रह्यो, मेरो पाइलाले गति पाएन, म कबीर कसलाई दोष दिउँ? अनि कबीर भन्दा रहेछन्, जा घरमै अबला बसे सोई प्रेम का पूर, दास कबीरा यो कैसो घर हमसे दूर। जहाँ ब्रह्म आत्मा सखीहरू बस्छन् त्यो प्रेमको भूमिका हो। म कबीर त्यहाँ जान सकिनँ, त्यो प्रेम मलाई आएन त म के गरौँ? कबीर भन्दा रहेछन्, हद्द हद्द सबै कोही कहा बेहद कहा न कोही, हद्द बेहदको बिचमा रहा कबीरा सोई। सारा हद्दमा दुनियाँ रमाउँछ, बेहद कोही भन्दैन। बेहद र हद्दको बिचमा मरेछु, परमात्मा त अविनाशी धाममा परेछन् कबीर भन्छन्। अर्को कबीर भन्छन्, यो हद्द र बेहदको तुलना मैले बहुत खोजी गरेँ, तर मेरो क्षमताले बेहदबाट अगाडिका कुरा भन्न सकिनँ। अनि भक्ति मार्गमा मेरो भन्दा महान तत्त्व परम ज्ञान त दिव्य परमधाममा पुर्याएछ।
त्यो जाने, अक्षर लोकको ऊपर अक्षरातीत अनुप भन्ने पनि जाने, तर यो भेद खोल्न सकेन। अनि तिमी त त्यसै गुरु बनेछौ, धिक्कार छ तिम्रो प्रसङ्गलाई। यसरी अधुरो ज्ञान दिएर चेलालाई त बिगार्यौ बिगार्यौ, तिमी पनि बिग्र्यौ भनेर उहाँले सम्झाउने तरिका गर्न लाग्नुभयो। र भन्नुहुन्छ अगाडि कवीरलाई भन्नुभयो, एउटा दोहा म तिमीलाई सुनाउँछु, त्यसको अर्थ गर। चिन्तामणिले भने, यो दोहा मैले काशीमा सुनेको। त्यो दोहा कुन हो? एक पलक ते गंगा निकसी भए गए चौदिस पानी, ओ पानी दो पर्व ढाँप्या दरिया लहर समानी, उडी मक्खी तरबर चढ बैठी बोलो त अमृत बानी, ओ मक्खी के मक्खा नै बिना पानी गर्भानी, तिन गर्भे गुण तिन जब तुम्रो सकेला। कहे कबीर ए गुरु सब जो बुझे सो गुरु सद्गुरु मै चेला। यसको अर्थ तिमी गर, तिमी साँच्चै गुरु हौ भने यसको अर्थ गर। अनि त्यो प्रकारले उहाँले भनिदिनु भयो। तब चिन्तामणि कहे देखो शब्द निकसाव, एक पलक देख गंगा जो निक्सी हो गए चौदिस पानी, उही पानी दो पर्व ढाँप्या दरिया लहर समानी, उड मक्खी तर्व चढ बैठी बोले त अमृत पानी, ओ मक्खी मक्का बिना पानी गर्भानी, तिन गर्भे गुण देव थुप्रो कहे कबीर ए पदको जो बुझे सो सद्गुरु मै चला। देखो शब्द आगे चला तो शख्स मिला आए, अब देखो शब्द इनके ये शब्द पर पहुंचाए। उनले चिन्तामणि काशीमा यो शब्द सुनेका रहेछ, तर अर्थ बसेको रहेनछ। अनि प्राणनाथजीले चिन्तामणिलाई भन्नुभयो, हेर तिमीले हजारौं चेला त बनायौ तर तत्त्व बिना। सुन, एक पल गङ्गा निक्से भने के हो? अक्षरातीत धाममा अक्षर ब्रह्मको दर्शन पाएर सखीहरूले अक्षरको खेलको विषयमा प्रस्ताव राखे। अक्षर ब्रह्मले पूर्ण ब्रह्मको दर्शन पाएर परमधाम भित्रको लीला कस्तो होला हेर्न पाउने प्रस्ताव राखे। अनि त्यो इच्छाको गङ्गा लहर फैलिएर अक्षरको हृदय र सखीहरूको हृदय ढाक्यो। अनि ओ पानी दो पर्व ढाँप्या, अक्षरको हृदय रूपी पहाड र सखीहरूको हृदय रूपी पहाडलाई ढाक्यो। दरिया लहर समानी, समुद्रको लहर फैले चाहिँ कस्तो होला, अक्षर खेल कस्तो होला भन्ने लहर सखीका मनमा, पूर्ण ब्रह्मको दिव्यधामको लीला कस्तो होला भन्ने अक्षरको मनमा यो लहर बढ्दै गयो। अनि उडीमा के तर्फबाट चढी बोलो त अमृत बानी। अनि सुमङ्गला नामकी शक्ति प्रकट गरे अक्षर ब्रह्मले। त्यहाँबाट सुमङ्गला शक्तिले एउटा मक्खी भनेको मौरी, मक्खा भनेको मौरीको रानो, त्यसै गरी अब सुमङ्गला शक्ति एक प्रकारको मायाको एउटा विश्व रचना गर्ने मायाकी स्वरूपी, तिनले बिना मक्खा गर्भानी भनेको श्रीमान बिना गर्भ रह्यो भनेको मायाको सृष्टि, आवरण र विक्षेपा नाम गरेका शक्ति उनले प्रकट गरिन्। आवरणबाट मायाको उत्पत्ति भयो, विक्षेपाबाट मायाभित्रका प्राणी बोल्न थाले। अनि बिना पानी गर्भ भने तिन गर्भ गुण तिन जाए, उनकै गर्भबाट नारायण, नारायणको अंशबाट शेषाई नारायण, शेषाई नारायणबाट ब्रह्ममुनि शिव भए। यी सबैका मालिक चाहिँ एक अकेला एकम ब्रह्म परब्रह्म पुरुष छन् है। ओहो, यो कुरा त मलाई अर्थ लागेको थिएन। म त त्यसै हजारौं चेलाको गुरु भएको थिएँ, मलाई त यो केही पनि कुरो थाहा रहेनछ भनेर अब यस विषयमा आफ्नो गल्ती चमत्कार गरेर मसानो साधेर चेला बनाएर अर्काको धन लुटेर मोज मजामा मानमा बसेका व्यक्तिलाई अभिमान समाप्त नगरी लाइनमा कोही पनि आउँदैन। केवल बाँसको तामा पहिला सिधै आकाश छेड्छु जस्तो गरी मुना आकाशतिर तिखिएर जान्छ, लास्टमा दोब्रिएर टुप्पो भएमै आउँछ। सधैँ एकनासको घमण्ड सधैँको रहँदैन कसैको पनि, केवल झुक्नुपर्छ। एक दिन अहङ्कार रावण कुम्भकर्ण जस्ता अहङ्कार सकिए, विशाल विशाल महान बलबुद्धि भएकाहरूको बुद्धि समाप्त हुन्छ एक दिन, आयु समाप्त हुन्छ एक दिन। हाम्रो पनि आज बहादुरी छौँ, एक दिन यस्तो थल पर्छौँ हामी, हाम्रो जिउमा ओढेको ओढ्नी झऱ्यो भने तानेर ओढ्न सक्ने तागत हुँदैन। नाकमा र मुखमा झिँगा भरियो भने धपाइदिने व्यक्ति अर्को चाहिन्छ, झिँगा धपाउने तागत हाम्रो हुँदैन, बोल्ने तागत हुँदैन। पहिलाका बहादुरी त छन् नि निकै, तर एक दिन हाम्रो शिथिलताले ग्लानी बनाउँछ। त्यो दिनको अवस्था कसैले याद गरेको हुँदैन। बल छन्जेलसम्म कसैलाई गनिँदैन। भागवत अष्टम स्कन्धमा एउटा प्रसङ्ग आउँछ, ग्राहले हात्तीको खुट्टो समासी हात्ती रिसायो। तँ त एउटा ग्राह होस्, म त जङ्गलको महान मत्ता हात्ती हुँ, तँ ग्राहलाई त किचेरै मार्छु भनेर उफ्रनसम्म उफ्र्यो हात्ती। तर पानीमा हात्तीको जोड चलेन, भुइँमा जमिनमा भए पो हात्तीले किच्न सक्थ्यो, पानीमा जोड चलेन। मच्चिनसम्म मच्च्यो, तागत सकियो, खाएको छैन, ग्राहकले भित्रभित्र लान्छ। तागत सकिएपछि अनि सुँडाले एउटा थुमो कमलको फुल टिपेर हृदयबाट विष्णुको आराधना गर्यो हात्तीले। ग्राह गजेन्द्र ग्राहबाट फुत्क्यो। यो उदाहरण किन? बल छँदा कसैले कसैलाई गन्दैन, बल सकिएपछि कोही अर्कैको सहारा माग्नुपर्छ, अर्कैको आराधना गर्नुपर्छ। त्यो प्रकारको भाव चिन्तामणिलाई अलिकति हुन थाल्यो। अनि त्यतिखेर भनिदिनु भयो चिन्तामणिलाई, तिमी साधु त भएछौ, तर अहङ्कार बोकेरै भएछौ, अहङ्कार लिएर जान सकिँदैन। हेर, रूप र धनको नगर गुमान, पद र मदको नगर गुमान, दैवले तोड्नेछ सबको अभिमान, दैवले तोड्नेछ सबको अभिमान। रूप र धनको नगर गुमान, पद र मदको नगर गुमान, दैवले तोड्नेछ तिम्रो अभिमान, दैवले तोड्नेछ तिम्रो अभिमान। कसको तोड्यो अरे? कविको भाव गर्नुहोस्। रावणको खान्की, कुबेरको बान्की, भीमको गदा, अर्जुनको बाण, रावणको खान्की, रावणको खान्की, कुबेरको बान्की, भीमको गदा, अर्जुनको बाण, खोइरह्यो तिनको ज्यान, दैवले तोड्नेछ तिम्रो अभिमान, दैवले तोड्नेछ तिम्रो अभिमान। रूप र धनको नगर गुमान, पद र मदको नगर गुमान, दैवले तोड्नेछ तिम्रो अभिमान, दैवले तोड्नेछ तिम्रो अभिमान। सबैको सबै एकनासको दिन आउँदैन। यी चक्र कुमालेको घुमाइदिए घुम्छ तिनीहरू, भावनाहरू परिवर्तन भइरहन्छन्। र तिम्रो यो अहङ्कारले चेला बनाएर घमण्ड गरेछौ, सुन, यसरी गुरु बनेर तिमी न आफू तर्छौ न अरूलाई तार्छौ। अनि चिन्तामणिलाई शर्म आएछ, हजारौँ मेरा चेला, चेलाका सामनेमा तपाईँ त केही जान्दैनस् भने मेरा चेलाले मलाई के भन्लान्? भोलिदेखि मलाई गुरु मान्लान्, देलान् मलाई दक्षिणा, मान गर्लान् मेरो। कुरा त ठिक्क भन्नुभयो साधुले, तर यत्रो हजारौँको गुरु भएका व्यक्तिलाई यत्रा समाजमा त केही पनि जान्ने रहेछ, रित्तै रहेछस् भन्दा मेरो इज्जत के होला? अब मलाई समाजले के भन्ला? भोलिदेखिको रोजीरोटी मेरो कसरी चल्ला? चिन्तामणिलाई यो चिन्ता भएछ। अनि गए, घरमा गएर त्यो चिन्ताको मनन गर्दै थिए। मलाई त्यसरी भन्नु छ भने एकान्तमा जति भने नि भन्नुहोस्, चेलाका अगाडि लाज शर्म बचाइदिनुहोस् न मलाई, चेलाको अगाडि मलाई छाँटेर त केही नजान्ने नभनिदिनुहोस् भनेर गए घरमा। राति प्राणनाथजीले एउटा चौपाई तयार गर्नुभयो चिन्तामणिलाई दबाउनका लागि। किन भन्दा धनी न राखे किसीको गुमान भनेको छ। अहङ्कार अभिमान सबैको खारिनुपर्छ, कञ्चन हृदय चाहिन्छ। यहाँको पद पनि परलोक जाँदा पद जाँदैन, धन जाँदैन, मान जाँदैन।
आफूले गरेका पाप धर्मका साधुभन्दा बाहेक सङ्घमा जाने केही चिज हुँदैन। मानव हामी यहाँको राजा भयौँ अरे, यमराजको अगाडि हामीलाई राजा भनेर सम्मान गर्छ र त्यहाँ हामी त्यहाँ जुनसुकै पदको यहाँ हौँ, यमलोकका दृष्टिमा बराबर। अर्को कुरो, नेपाली भाषामा चाहिँ मसन घाट भनिन्छ, हिन्दीमा शमशान भनिन्छ, शमशान घाट। त्यहाँ राजा गए पनि, मन्त्री गए पनि, चोर गए पनि, डाका गए पनि, पण्डित गए पनि, गुरु गए पनि, सम भनेको मुर्दा बराबर मुर्दा घाटमा। धनी मनी श्रीखण्ड लिएर घिउले कपुरले जल्लान्, गरिब उतिसको काँटो अररीको काँडाले जल्ला, आखिर घराने नि त हो। के को त्यहाँ मान भन्ने चिज घाटमा रहन्छ र? त्यो त यहाँ जिउँदो छन्छ मात्रै हो। त्यो प्रकारले एउटा पद बनाउनु भयो। हाम्रो कोषाध्यक्षजीले भन्नुभएको थियो यसको सुन्न पाऊँ भनेर, आज आएछ मौका। सुनो रे सतके बनजारे एक बात कौ सम्झाई। यो त राग लामो, भजन लामो छ, म यसको सार सुनाउँदैछु। अनि सुनो रे चिन्तामणि, बिहान आएपछि यो पद सुनाउनु हो। ए चिन्तामणि, तिमी गुरु भएका रहेछौ, अरू काम छोडेर गुरु बन्नु राम्रो कुरा, तर सत्य कुराको तिमी बन्जारे भनेको व्यापारी हौ। तर एउटा कुरा सुन, या भन्दा बाजी रची मायाकी तामी सबकै रही उर्जाई। यो संसार एक प्रकारको प्रकृतिले फिजाएको माया हो। मायाको जालमा विश्व सबै परेको हुन्छ। मायाबाट बच्न कोही पनि सक्दैन। माया ठुला ठुला महापुरुषहरूलाई मायाले समाप्त गरेको छ। मुनिजननी मनावि आहार शिव ब्रह्मादिक नवलै पार, शुक सनकादिक नवटेली लक्ष्मी नारायणी फरिबली, विष्णु वैकुण्ठ लिँदामै सागर शेखर नपुग्या क्या है। मायाले सबलाई आफ्नो कब्जामा गर्छ। अक्रूर कृष्णलाई लिएर मथुरा जाँदा कृष्णले अक्रूरलाई माया देखाउनु भएको थियो। अक्रूर त्यो मायामा चकित भएका थिए। यसै गरी यहाँ ब्रह्माजीलाई भगवान कृष्णले माया देखाएर एकैछिनमा करोडौँ वर्षको चमत्कार देखाइदिनु भएको थियो। कृष्ण बगरमा खेल्दै हुनुहुँदो रहेछ, ब्रह्माजी परीक्षा गर्न आउनुभएका। अनि ब्रह्माजीले परीक्षा गर्नु भएर नाकबाट सिँगान लरर बगाइदिनु भएछ कृष्णले। यस्तालाई भगवान भन्दा रहेछन्, हेर ग्वालाहरू मातिएका, यो कस्तो फोहोरी केटो हो भनेर ब्रह्माजी नजिक जानुभएछ। बच्चाले सिँगानको बहानाले ब्रह्माजीले नाकबाट गरेर तानेर पुर्याइदिएछन् कहाँ कहाँ। हजारौँ ब्रह्माण्ड, हजारौँ लोक, हजारौँ ठाउँ, कति ठाउँ कति ठाउँ घुमाएर छिक्क गर्दा त जिएको त्यही झरेछन् ब्रह्माजी। हजारौँ वर्ष कुन ब्रह्माण्ड लगे, कुन ब्रह्माण्डमा लगे, कहाँ पुर्याए, कहाँ दुःख पाए, छिक्क गर्दा त जहाँबाट ताने ती खसालेछन् कृष्णले ब्रह्माजीलाई। हेर्नुहोस् है, हो माया यता सौभरी ऋषिलाई पनि मायाले सताएको छ। भागवत नवस्कन्धमा आउँछ। माया यस्तो चमत्कार नदेखिने। मायाका हतियार 13वटा छन्। माया नाम हो, शरीर छैन। हतियार 13वटा छ, शरीर चाहिँ छैन। शरीर नभएका मायाले 13वटा हतियार कसरी चलाउँछ? हेर्नुहोस्, यहाँ तारतम्यमा एउटा त्यो विषयमा प्रसङ्ग आउँछ। ब्रह्मा विष्णु रुद्र जन्मे हुए तिनु की नार, निर्लेप काउ नालेपी नारीय पर नाइ आकार। त्यो मायाले ब्रह्ममुनि शिवलाई जन्म दिन्छ अरे, ब्रह्ममुनि शिवकी श्रीमती पनि भइदिन्छ अरे। पद चाहिँ नारी हो अरे, शरीर चाहिँ छैन अरे। शरीर नभएका नारीले हतियार चाहिँ 13वटा चलाउँछ। के के हतियार हो त्यो? मायाका हतियार एउटा सबभन्दा मिठो बोल्न कोही आयो तपाईँ कहाँ भने तपाईँले सम्झनु के ठग्न आयो भनेर। मायाले तपाईँलाई चिप्ल्यायो, ठुला कुरा गर्यो, खुसी बनायो, तपाईँसँग हाउभाउ देखायो, हजुर मेरो लागि ईश्वरै तपाईँ, मेरो समस्या छ प्रभु, यस्तो लौ न मलाई 1 लाख रुपियाँ एक महिनाको लागि दिनुहोस्, ब्याज आजै राख्नुहोस्, एक महिनाभित्रै दिउँला भनेर नरम भयो होला भनेर दिएको त अर्को महिनामा त तरबार लिएर पो आउँछ। तैँले कहिले दिस्, कसले देख्यौ तैँले दिया? हिजोको मिठो बोली त सकियो नि। मिठो बोल्न कोही आयो भने त्यो पनि मायाको हतियार भनेर सम्झिनु अरे। अर्को मायाको हतियार रूप पनि हो अरे। एना आउँदा अमृत रूप, अमृत मिठो बोल्ने एउटा हतियार। अर्को रूप प्राण जीवन त बाह्र रूप देख बोला नि भित्र खोजेर किन्ने रूपमा एकादश भागवतमा दत्तात्रेयले रूप पनि एक प्रकारको मायाको हतियार प्रस्तुत गर्नु गुरु मान्नुभयो। रूपमा को मर्यो? पुतली। बत्तीलाई राम्रो देखेर जाँदा पुतली डढ्यो नि बत्तीमा। हो, रूपको पनि मायाको हतियार। एउटा सानो दृष्टान्त याद आयो, रूपको मायामा कसरी फस्दो रहेछ व्यक्ति भन्ने विषयमा। एक दिन एउटा राजाको छोरी र मन्त्रीको छोरा एकै ठाउँमा बस्नु खेल्ने, बाल्यकालदेखि एकै ठाउँमा रहेछ। दरबारको नजिकै मन्त्रीको घर। सानो बच्चादेखि राजकुमारी र मन्त्रीको छोरा सँगै बस्ने, खेल्ने, उठ्ने, सधैँ सँगै मित्रता अत्यन्तै बसेछ राजकुमारी र ब्राह्मणको छोरो मन्त्रीको छोरासँग। त विषयको होइन, केटाकेटीको प्रेमको। बढ्दै गएर राजकुमारी जवानी युवती तरुणी भइछन्। ब्राह्मणको छोरो पनि बढ्दै गएर मनमा पाप उठेछ। अनि भनेछ, हे राजकुमारी, आजसम्म तिमी हामी खेल्ने साथी, आज तिम्रो रूप देखेर म खप्न सकिनँ, जीवन साथी बनाऊ, बिहा गरौँ है तिमी र म भनेछ। ओहो, के भने? खबरदार, यस्तो कुरा नगर्नुहोस्, म तपाईँसँग बिहा गर्ने होइन, तिमीलाई नपाए त आत्महत्या गर्छु, प्राण त्याग्छु, मरिदिन्छु। यत्रो बच्चादेखिको साथी हामी सधैँ सधैँ एकै ठाउँमा बस्यौँ, खेल्यौँ, खायौँ, आज त मेरो लागि त ज्यानै मार्छु भन्छन् यिनी। के भनेको यिनले? होइन, हेर्नुहोस् साथी, विषयको कुरा नगर्नुहोस् मसँग। तपाईँ र म बाल्यकालदेखि एउटै ठाउँमा खायौँ, खेल्यौँ, बस्यौँ, तर तपाईँलाई म बिहा गर्न मन्जुरी दिएर के गर्ने? तपाईँका बाउ उपाध्याय बाउ न, हामी छेत्री, छेत्रीकी छोरी बिहा गर्दैनन्। अर्को कुरो, मेरा बाउले ब्राह्मणलाई छोरी दिँदैनन्। यो दुईटै समस्या छ। तपाईँ यो कुरा गर्दै नगर्नुहोस्। होइन, तिम्रा बाउले मन्जुर गरेछन् भने मेरा बाउलाई म सम्झाउला र तिमीसँग बिहा गरौँला, जाऊ बाउलाई सोधेर आऊ भनिछन्। हस्याङ फस्याङ गयो बाउ बठाएर, अरू केही भन्दैन मन्त्रीको छोरो, बुवा छोरो बचाउने कि मार्ने मात्रै भन्छ। के भने तिमीले? यति जवाब दिनुहोस्, तपाईँको छोरो बचाउने कि मार्ने? मन्त्री छक्क परे, एउटै छोरो के भन्छ आज? यति जवाब दिनुहोस् बुवा, छोरो बचाउने कि मार्ने मात्रै भन्छ। मैले कुरो बुझिनँ बाबु, प्रष्ट भन् त। मेरो बाल्यकालदेखि राजकुमारीसँग बस्ने, खेल्ने, खाने सँगै भएको तपाईँलाई थाहा छ। आज मैले राजकुमारीलाई विवाहको प्रस्ताव राखेँ, उनले तिम्रो बाउलाई सोधेर आऊ भनिन्। तपाईँले राजकुमारी मागेर बिहा गरिदिनु भयो भने तपाईँको छोरो बाँच्यो, नत्र आजै प्राण हत्या गर्छ, मरिदिन्छ छोरो। होइन, मानेन उनले, मानेर त सोध्न आएको। त्यसभए पख तिमी बस, म राजकुमारीलाई सोधेर आउँछु भनेर मन्त्री आए। अनि राजकुमारीको खोपे गएर मन्त्रीले भने, मन्त्री भन्छन्, राजकुमारीजी, तपाईँले मेरो छोरालाई बिहा गर्न मन्जुर गरे? बिल्कुलै होइन। तपाईँको छोरो मलाई नपाए आत्महत्या गर्छु भने ब्राह्मणको मेरा विवाहको प्रस्तावमा प्राण गयो भने ब्रह्म हत्या लाग्ला भनेर मैले भनिदिएको मात्रै। तपाईँको छोरासँग बिहा गर्न म कुनै हालतले मन्जुर छैन। पक्का हो? पक्का हो। हिँड्ने खालको विवरण म सिकाइदिन्छु, मान्नुहुन्छ? त्यसो भए हुन्छ, मान्छु भने राजकुमारीले। त्यसो भए तपाईँ बजार जानुहोस्, ठुलो एउटा घ्याम्पा जगमग जरी जडेको कपडा किन्नुहोस्, अनि सेन्ट किन्नुहोस्, अनि जुलाब गर्ने औषधि लिनुहोस्। बेलुका भोजन गरेपछि औषधि खानु, तपाईँलाई जुलाब हुन्छ, जतिखेर टोइलेट लाग्छ त्यही घ्याम्पामा दिशा गर्नु, अनि झगमग गरेको रुमालले ढाक्नु र माथि सेन्ट छरिदिनु, बाँकी अक्कल तपाईँको भनेर मन्त्री हिँडेछन्। उनले त्यही गरिछन्। उता गएर मन्त्रीलाई, छोरालाई के भने मन्त्रीले, ए छोरा, कुरा मैले मिलाएर आएको छु, बिहान सबेरै जाऊ अरे, चाँडै जाऊ अरे, राजकुमारले कोठैमा बोलाएको छ। उनलाई पनि कुन बेला जाउँ भइहाल्यो। अब उनले त्यो जुलाब गर्ने औषधि खाएर ठुलो घ्याम्पा किनेर अनि जतिखेर झाडा लाग्छ त्यही घ्याम्पामा दिशा गर्ने, अनि जगमग जरी जडे कपडाले ढाक्ने र सेन्ट छरिदिने। चाँडै उज्यालो नभई आएर राजकुमारी हजुर गरेको मलिनो आवाज आयो। के भयो तिमीलाई? भित्र आउनुहोस् न। भित्र गएर हेर्दा त गाला जम्मै चाउरी परिसकेको, चल्ली पुरपुरो धसेको, कपाल जिग्रिङ्ग भएको, कङ्काल जस्ती भइछ। हिजोको सुन्दरता तिम्रो कहाँ गयो राजकुमारी? हेर्नुहोस्, तपाईँ अबेर आउनुहुन्थ्यो घरबाट, म नुहाएर उठेर श्रृङ्गार गरेर बसेकी हुन्थेँ, राम्रै देख्नुहुन्थ्यो। आज तपाईँ चाँडै आउनुभयो, मैले सुत्ने बेलामा रुम झिकेर थन्क्याउने गरेकी छु, अहिले नुहाइधुवाई श्रृङ्गार गरेर नपाई तपाईँ आउनुभयो, अनि मेरो अनुहार कहाँ देख्नुहुन्छ त? रुम झिकेर सुत्ने गरेका छौ? अँ, कहाँ छ? ऊ त्यो घ्याम्पामा जगमग गरेको जडी जडिया छ घ्याम्पा, सेन्ट पनि बेलुकाको जस्तै आउँछ मगमग। अनुहार खोइ त? घ्याम्पाभित्र छ, हात हालेर झिक्नुहोस् भनिछन्। हात हाल्दा त रातभरिको टोइलेटमा डुबेछ हात। यही हो तिम्रो रूप भनेर कान पक्रेर भागेछ। रूप पनि एउटा हतियार हो, रूप पनि हतियार हो। अनि छल गर्नु, दाउ गर्नु, अक्कल गर्नु, हेरिबक्सोस्। अनि ईर्षा राख्नु, ईख राख्नु, यी सबै मायाका हतियार। नदेखिने रूपले मायाले आकर्षण गर्छ। अब सन्तान पनि मायाका भुमरी हुन्, धन पनि माया हो, परिवार पनि माया हो। देखेर माया लाग्छ। नजन्मिया छोराछोरीको कसैले माया गर्छ र? देखेर माया लागेको, धन पनि देखेर माया लागेको। त्यस कारणले चिन्तामणि ए फन्द बाजी रची मायाकी तामे सब कोई रही उर्जाई। यो मायाको फन्द हो दुनियाँ, यसैमा दुनियाँ अल्झेर बस्दछ। अगाडि एक डारी दुई डारो जलाइदेऊ चतुराई। घर त्यागेर साधु भएछौ, अहङ्कार पनि त्याग, चतुरोपना त्याग्देऊ। छोडो रे मान ज्ञान गुमान गई खाडो बढी भाइ। म जान्ने हुँ, गुरु हुँ, ठुलो हुँ भन्ने कुरा यो सबै त्याग, यसले तिमीलाई काम दिँदैन। कोट सेवक करो, नाम निकालो, इष्ट चलाओ बढाई। 1 करोड चेला बनाऊ, नाम ठुलै कमाऊ, चेलाबाट सेवा पनि खुब गराऊ। सेवा कराऊ सद्गुरु केलाऊ, पर घर के नभरी सघाई। सेवा गराऊ अनि गुरु बन, तर तिमीलाई आत्मा पुर्याउने ठेगानाको घर थाहा लाग्दैन। हेर, मृतकी जीवित गरौ, पर घर की नभरी सघाई। मरेकालाई बचाउनु पनि कोसिस गर, तर तिम्रो आत्माले गति पाउने होइन त्यसरी। यो त केवल तिम्रो एउटा चमत्कारको माध्यमले तिमी चेला बनाएर धेरै मान कमाएछौ। यो सबै तिम्रो अहङ्कारको खजाना हो। यसले तिम्रो आत्माले कुनै काम गरेर कोट सेवा नाम इष्ट चला बढाई, सेवा गराऊ सद्गुरुका पर अलख न देवे लखाई। सेवा गराऊ, तर अलख वस्तुलाई तिमी देख्न सक्दैनौ, परमात्माको परिचय तिमीलाई थाहा हुँदैन। अगाडि गएर भन्नुहुन्छ, अब छोडेर मान ज्ञानको एक खाडो बढी भाइ, एक डार दुई जला म संसार छोडेर साधु भयो, अब अहङ्कार छोडेर अनि मात्रै असल पात्र बन। यो रूपले तिमी गति पाउँदैनौ। अब अगाडि भन्नुहुन्छ, शास्त्र पुराण भेष पन्थ खोजो, इन पेढी पाइत नै। कुनै शास्त्र हेर अहङ्कार र अभिमानको रूपले परमपद पाइँदैन। परमात्मालाई प्राप्त गर्न त अत्यन्तै नरमी भाव, सानो भाव चाहिन्छ। एउटा नेपाली कवि लेख्छन्, मिठो पिठो जो भएको सन्तोषले खानु, किन शङ्का किन रिस मरी के छ लानु, अर्को ठुलो हुन्छ आफू भइदिनु सानो। सानो हुनमा महानता छ। लघुता से प्रभुता मिले, प्रभुता से प्रभु दूर, चीटी मिश्री खाँदै हात्ती फाँकत दूर। सानो भयो भने त्यो ठुलो हुने कसरी? मिश्री पिँधेर बाटामा छरिदियो भने कमिलाले सानो भएको मिश्री मिश्री टिपेर खान सक्छ। हात्तीलाई मिश्री खा भने माटै उठाउनुपर्छ, ठुलामा त्यो स्वाद आउन सक्दैन। यस कारणले अब यिन पेढी पाइँदैन। सद्गुरु न्यारा रत सकते कोही एक कुली में काहीँ। यो धरतीमा कुनै साँचा सद्गुरु होलान्, खोज तिमी। यदि साँच्चै आत्मालाई कल्याण गर्न चाहन्छौ भने खोज। हेर, शुद्ध सबै पाई सब दोषे जो बे मूल सगाई। यदि परम तत्त्वको ज्ञान खोज्नु छ भने शब्दबाट शुद्ध परम तत्त्व तिमीले पाउन सक्छौ। त्यस्ता परमात्माको शरण चरणको खोजी गर चिन्तामणि भाइ, अहंकार नगर। खिनेक विलम्ब न कीजिए तब तो लीजिए जीवन जगह। एक क्षण पनि पर्खिने होइन, विलम्बै नगर, तुरुन्तै आत्मा कल्याण गरिहाल। किन? बाहिर गएको सास फर्किने ग्यारेन्टी छैन। केवल हाम्रो महापुरुषहरूले वेदान्ती पक्षबाट गरेका छन् है, ध्यान दिनु होला प्रसङ्गमा। योग अवस्थाको जमानी व्यक्ति, भोक नलागेको, रोग नलागेको, कुनै पनि पीडा नभएको योग व्यक्तिले 1 मिनटमा 15 पल्ट सास फेर्छ, बाहिर र भित्र 15 पल्ट 1 मिनटमा। 1 घन्टामा 900 पल्ट सास फेर्छ, 24 घन्टामा 21,600 पल्ट सास फेर्छ योग जमानी निरोगी बलियो व्यक्तिले। बालकले धेरै सास फेर्छ, वृद्धले धेरै सास फेर्छ, काम गर्नेले धेरै सास फेर्छ, रोगीले धेरै सास फेर्छ। ठिक्क जमानी निरोगी व्यक्तिले 1 घन्टामा 900 पल्ट सास फेर्छ, 1 मिनटमा 15 पल्ट सास फेर्छ, घडी हेरे हुन्छ योग जमानी व्यक्तिले। तर बाहिर गएको सास फर्किने ग्यारेन्टी हुँदैन। फर्के दोहोऱ्याएर फेर्न पाइयो, नफर्के लास भइहाल्यो। एउटा सासको नि ग्यारेन्टी छैन। यहाँ के लेखेको छ भने तेरी गिन्तीमाथि श्वास श्वास, एक श्वासको नै विश्वास, श्वास त खिनमे कहीँ आवे जाए गए अवसर पछि कछु न बसाए। फर्केर सास आयो भने फेरि फेर्न पाइयो, नआए लास भइहाल्यो। एउटा सासको पनि ग्यारेन्टी छैन। भोलि गरौँला भन्ने प्रकारको भाव होइन। सन्तहरूको भनाइ कस्तो छ भने शतम विहाय भोक्तव्यम, 100 प्रकारका काम छन् भने त्यो 100 कामलाई पर सारेर खाइहाल। खाना साँची अरूलाई, काम साँची आफूलाई भन्यो खान्छ नि। 100 काम बिताएर खाऊ। अनि सहस्र स्नानमा आचरित 1000 कामलाई पर सारेर नुहाइधुवाइ गरिहाल। लक्ष्य विहाय दातव्यम, लाखौं काम पर सारेर केही दान गरिहाल। कोटिम त्यक्त्वा हरिभजेत, 1 करोड कामलाई पर सारेर हरिभजन चाहिँ गरिहाल। कति राम्रो सन्देश छ। भोलि गरौँला भरे मरियो भने परमात्माको भक्तिलाई चाहिँ साँच्नै हुँदो रहेनछ। तुरुन्तै त्यसलाई नराम्रो कर्म साँच्नु राम्रो कुरा हो, बुद्धि आउँछ। राम्रो कर्मलाई भोलि गरौँला भनेर साँच्नु हुँदैन। एउटा रामायणको प्रसङ्ग छ। रावण रामको विरोधी भक्त थियो। मानवका हातबाट मलाई मर्ने डर छैन, अरूबाट मर्न नपर्छ भनेर ब्रह्मसँग वरदान मागेको पनि हो। त्यही कारण रामले मानव अवतार लिनुभएको पनि हो। अनि रामले बाण हानेर नाभिको अमृत सुकाइदिनु भयो रावणको। रावण ढल्यो। रावण ढलेपछि सुस्केर हालेर राम थचक्क भुइँमा बसेर निराश हुनुभयो। लक्ष्मणजीलाई रिस उठ्यो, दाजु यस्तो महान अपराधी हाम्रो भाउजूलाई अपहरण गर्ने दुष्टलाई मार्दा तपाईँ किन निराश हुनुभयो? हे लक्ष्मण, तिमी कुरो बुझ्दैनौ, म क्षेत्रीय हुँ, यो उपाधि बाहुन हो, मबाट ब्रह्म हत्या भयो अनि मलाई खिन्नता भयो। अब म रावणलाई मारेकोमा शत्रु मरे पनि मलाई पश्चाताप छ। तर सुन लक्ष्मण, रावण त्रिकालदर्शी छ। रावण विश्वभरिमा पहिलो नम्बरको पण्डित हो। रावण वेद पुराण सबैको ज्ञाता छ। रावण जति विद्वान यो त्रेतायुगमा अरू कोही हुँदै भएका छैन। मर्ने बेलामा रावणले अर्ती दिन्छ, तिमी अर्ती लिएर आऊ भन्नुभयो रामले। लक्ष्मणलाई पटक्कै चित्त बुझेन। युद्ध गर्नसम्म गर्ने, हाम्रो सर्वनाश गर्न खोज्ने, भाउजूलाई हरण गर्ने, यस्ताले के अर्ती देला? लक्ष्मणलाई नमानौ, दाजुको अर्ती कहिले नागेको छैन, मानौ यस्ता दुष्टको के अर्ती भनेर लक्ष्मण निराश हुँदै रावण लडेका ठाउँमा टाउकापट्टि गएर उभिनुभयो। रावणले देखेन, टाउकोपट्टि लडे व्यक्तिले कहाँ देख्छ र, देखेन। निकै बेर पछि फर्केर आउनुभयो, केही पनि बोलेन नि रावण। कता बस्यौ? टाउकापट्टि। तिम्रो मूर्खता, म शेषको अवतार, रामको भाइ भन्ने अभिमान तिमीलाई आयो। विद्वानको अगाडि पाउपट्टि बस्नुपर्छ जिज्ञासुले, टाउकोपट्टि किन बस्यौ? जाऊ गोडापट्टि बस। अब लक्ष्मण गएर गोडापट्टि उभिए। त्यतिखेर रावणले सुती सुती देख्यो, ए लक्ष्मण, हुर्मत हेर्न आएको यो बेलामा म उठेको भए तिमीलाई निचोरेर मारिदिन्थेँ अहिले, तर म थलो परे लडी मेरो प्राण हिरिकिरी भएको छ, किन आयो? होइन, मेरो दाजु रामले, रावण ठुलो प्रकाण्ड विद्वान हो, जानकारी छ, धेरै जानेको छ, उसले त्रिकालदर्शी हो, अर्ती दिन्छ मर्ने बेलामा अर्ती लिएर आऊ भनेर पठाएको भनेपछि रावण भन्छ, यो घिडघिडो मेरो सास आइसकेपछि मैले के अर्ती तिमीलाई दिनु? हे लक्ष्मण, शुभस्य शीघ्रम भन्यो। यति मात्रैले म दाजुलाई बताउन सक्, अझै भन, शुभ कार्य छिटै गर भनिदियो रावणले। अझै परिभाषा लाऊ भन्दा रावण भन्दछ, हे लक्ष्मण, मैले जीवनमा के सोचेको थिएँ भने बाउ नमरी छोरो नमर्ने कानुन बनाउने मेरो इच्छा थियो। स्वर्ग जाने सुनको सिँढी हाल्छु र सिँढी चढ्दै चढ्दै स्वर्ग जान्छु भन्ने पनि मेरो मनमा तर्क नआउँथ्यो। उम्लेको दुध जति माथि आयो त्यति नै कायम होस्, नघटोस् भन्ने मेरो मन थियो। उम्लेको दुध नघटाउने मेरो प्रण थियो, शक्ति पनि। एउटा मकैको दाना रोपेर ढोडबाट काठको काम लिन सकौँ, जुङ्गाबाट धागाको, धान चमराबाट धानको, अनि खोस्टाबाट कपडाको, ढोडबाट काठको काम लिने मेरो मन थियो। तर लक्ष्मण, रह्यो मनको कुरो मनैमा, अचानक प्राण बिदा भयो भन्छ। मनले सोचेको एउटै कुरा भएन, अचानक मेरो प्राण बिदा भयो। तिमीले अर्ती सोध्दा चाहिँ भोलिलाई नराख्नु, आजै शुभ काम गरिहाल्नु। रावणको अर्ती है। त्यसै गरी हाम्रो भोलिको दिन, पहिला पहिलाको बाबाआमाहरूलाई म सोध्छु, पहिला पहिला पसलमा के लेखेको हुन्थ्यो? आज नगद भोलि उधारो। हेरेको थियो? आज नगद भोलि उधारो, थाहा छ कि छैन हजुरहरूलाई? थियो। जुन दिन गयो त्यही दिन आज हुन्छ कि भोलि हुन्छ? जुन दिन गयो आजै हो नि त। भोलि उधारो, भोलि उधारो पाइने त्यो भोलि जाँदा नि भोलि गएको दिन त आजै हो। जुन दिन गयो नि आजै हो कि होइन? भोलि आउला, जीवनमा भोलि आउँछ। हो, त्यसै गरी भोलि गरौँला भन्ने प्रकारको भाका कहिले कसैले कसैमाथि सोच्नु हुँदैन। आजै तुरुन्तै के को शुभ कार्यलाई तुरुन्तै, दुष्कर्मलाई भाका राखेर कहिल्यै पनि आजै गर्छु नभन्ने त्यो प्रकारको। अब यहाँ के भन्नु चिन्तामणिलाई? अब हे चिन्तामणि भाइ, खिनेका विलम्ब न कीजे तब त लिजे जीव जगाई। एक क्षण पनि विलम्ब नगर, आइसक्यो साइत है। पर मनुवा दियो भने हात नआवे सदकी बढी ठकुराई। अलिकति जाँगर लाउनुपर्छ खोजी गर्नेले। खोलो तार्ने व्यक्तिलाई साथीले समाएको छ, साथीले तारिहाल्छ, झुन्डियो भने त साथीलाई पनि लतार्छ। तरी माग्नेले पनि गोडा दह्रो टेक्नुपर्छ। जसले समाएर लाँदैछ तरी माग्नेले पनि गोडा दह्रो टेक्नुपर्छ। यसको अर्थ अर्काले तार्देला र तरौला होइन, आफै पनि तर्ने कोसिस गर्नुपर्छ। भवसागर तर्नु खोलो तरे जस्तो होइन। यस कारणले औरो याको कोही नै जिनदेवी आप बढाई। मै जान्ने, मै ठुलो, मै गतिलो कसैले भन्छ भने उनले परमात्मा कहिले प्राप्त गर्न सक्दैन। जति जाने पनि म सानो छु, प्रणिपात हुनुपर्छ, सानो हुनुपर्छ, नरमी हुनुपर्छ। जहिलेसम्म अभिमान रहन्छ, अहङ्कार रहन्छ, तबसम्म झुकाउ आउँदैन भने परमात्मासँग लगन पनि लाग्दैन। यो प्रकारले सम्झाउनु। र तिनको सुकन खण्डनीको तुम छोडो ज्ञान गुमान, यो प्रकारको अहङ्कार सबै अब तिमीले छोडाई भनेर तयार गर्नु चौपाई। बिहान चिन्तामणि आउँदा त्यही देखाउनु भयो। अब पढ्ने बित्तिकै चिन्तामणिको त म गुरु हुँ भन्ने अभिमान पनि कहाँ गयो गयो। चमत्कार देखाएर नाना प्रकारको धन कमाएर चेला बनाएको अहङ्कारको पद पनि कहाँ गयो गयो, सबै समाप्त भयो। प्रातको जब आइ पढिया तब चिन्तामणिको भई पहिचान। धिक्कार दिए आफूलाई, मैले यस्तो महान तत्त्वज्ञान नबुझेर यसरी घमण्डमा गुरु बनेको छु। त कबीरले लेखेका छन्, लोभी गुरु लालची चेला दोनोको नरकमै ठेलम ठेला भनेको छ। अब त गुरु लोभी शिष्य लालची दोनों के दाउ, ये दोनों के पार नहीं पैठे पत्थर के नाउ। ढुङ्गाको ढुङ्गा चढेर खोलो तर्छु भने जस्तो ढुङ्गा ढुङ्गा पारी जान्छ। अहङ्कारको व्यक्ति ढुङ्गा ढुङ्गा चढे जस्तो। अनि त्यतिखेर आएर उहाँले यो पढ्यो, चिन्तामणि के भन्नुभयो, मैले जो जो अगाडि आउँथे अज्ञानको कालो कुकुर भुकाएर लगाइदिन्थे, त्यो कालो कुकुर भुकिहाल्थ्यो, डराउँथे। तर तपाईँको अगाडि त्यही कालो कुकुर फकाएको, तपाईँको ज्ञानको लौराले ठोक्दा मेरो कालो कुकुर भाग्यो भन्छन्। अब बाह्रोमै काले कुत्तेको भन्छन्, लाठी शिर पर उपर, अब ठोक्नुहोस्, म अब कालो कुकुरै रहेछ, अहङ्कारको कुकुर, तपाईँको ज्ञानको लौराले ठोक्नुहोस् गुरुदेव, अब म तयारी भएँ। अब अगाडि फर्केर के भने, सेवकको आगे अब कया मै खाली कछु न खबर। हे चेला हो, तिमीहरूलाई चेला त बनायो हजारौँ, तर म रित्तै ठगेर तिमीहरूको धन लुटेर खाएको मैले आज मलाई पत्ता लाग्यो, म त केही पनि तत्त्वज्ञानी होइन, मसन साधेर कहीँ आत्मकल्याण हुन्छ। तिमीहरूलाई मैले मसनको चमत्कार जादु देखाएर गुरु बनेको थिएँ, म त रित्तै रहेछु भाइ हो, म आजदेखि गुरु होइन, म पतनको व्यक्ति हुँ। यसरी चेलापट्टि फर्केर भने चिन्तामणिले। अनि भन्छन् उनी, अब जब यो शब्द सुने प्राणनाथजीले अब बुझेछ है भाइ कुरो। अनि प्राणनाथ स्याबास सराहनीय चिन्तामणि तुमको, स्याबास चिन्तामणि, तिमीले बहुत राम्रो काम गर्यौ, अब तिमी कहाँका आत्मा हो? अब सुन्नुहोस् यो विषयको चिन्तामणिलाई खुसी पारेको एउटा चौपाई छ। हो मेरी वासना तुम चलो अगमा के पार, हो मेरी वासना तुम चलो अगमा के पार, हो मेरी वासना अगम पार अपार पार ताहे तेरो करार, तू देख निज दरबार अपनो, तू देख निज दरबार अपनो, सूरत यही संभार, तुम चलो अगम के पार, ओ मेरी वासना। तू का देखे इन खेल में, ये तो पड्यो सब प्रतिबिंब, प्रपंच पाँचों तत्व मिलत, खेलत सूरत के संग, तुम चलो अगम के पार, ओ मेरी वासना। या में गुणी ज्ञानी मुनि महंत, अगम कर कर गाया, सुने सीखे पढ़े पंडित, पार कोई न पाए, तुम चलो अगम के पार, मेरी वासना। बैराट सब मै देखिया, वैकुंठ विष्णु शेष साई,